Right guys, all right, welcome back to my new vlog. आशा छ तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि आज सन्चै आरामै छु। र गाइज, आज चाहिँ हाम्रो मोहरमको आज चाहिँ खम्बा काट्ने दिन हो। साँझ चाहिँ हामीहरूले खम्बा काटेर अनि त्यहाँ बाजा पनि बजाउँछौँ, म तपाईँलाई देखाउँछु। आज चाहिँ भिनाजुहरू मस्तै आउनुहुन्छ अनि दाईहरू आज चाहिँ मस्तै आउनुहुन्छ है गाइज। अनि साँझ चाहिँ पटेका पड्काउनु पनि पड्काउनुहुन्छ होला, अनि रमाइलो हुन्छ गाइज, त्यो पनि मैले देखाउँछु। म चाहिँ खानासाना खाएर अब मुख धोएर अब स्कुल जानको लागि रेडी हुँदैछु गाइज। म चाहिँ आज दोस्रो पिरियड पढेर आउने हो। एकाउन्टको छुटाउनु हुन्न नि, हिजो सरले नगएर ऊ पठाइदिनु भएको थियो, लेखेको ब्ल्याकबोर्डबाट, अनि गाली गर्नुभएको थियो, किनकि हाम्रो एकाउन्ट चाहिँ अलि अप्ठ्यारो छ, त्यसरी कसैले नछुटाउने भनेर सरले उ गर्नुभएको थियो। म चाहिँ अब रेडी भएर भेट्छु है तपाईँहरूलाई गाइज। म चाहिँ स्कुल जानको लागि रेडी पनि भइसकेँ। अब चाहिँ मैले पानी खाएर स्कुलमा आउँछु है गाइज। कुकुर सुतेको छ गाइज। म चाहिँ अब स्कुल जान लागेको, साथीहरू चाहिँ माथि होलान्। अहिले चाहिँ 9 बज्न लागेको छ। र आज चाहिँ मैले भनेको थिएँ नि खम्बा काटिन्छ, अनि आज चाहिँ बहुत रमाइलो हुन्छ, भिनाजुहरू आउनुहुन्छ। अब पर्सि त झन् भन्ने भएन, यहाँ जुझाउँछन्, खतरा मजा आउँछ है गाइज। म चाहिँ तपाईँहरूलाई अलि माथि गएर भेट्छु है गाइज। सो गाइज, म चाहिँ यहाँ माथि सन्ध्याको घरसीमा आइसकेँ। अनि त्योहरू चाहिँ अगाडि छन् साथीहरू। मलाई चाहिँ आज अलि ढिला भयो, किनकि म उता उ गर्नु गएको थिएँ कि फुपूलाई छोड्दिनँ, अनि हल्का ढिलो भयो। बहुत धुवा हुन्छ गाइज स्कुल जान। यिनीहरू चाहिँ यहाँ छन् है। आज चाहिँ म दुई विषय पढेर आउने हो, एकाउन्टको मात्रै अनि सामाजिक। एकाउन्ट गाह्रो हुन्छ नि, हिजो सरले नगएर गाली गर्नु थियो, उहाँ नोट पनि पठाइदिनु थियो। ल उचाइ बहुत हुन्छ, एकछिन उभिन्छु म। यहाँ चाहिँ अरू साथीहरू पनि रहेछन्, यता छन्। सो गाइज, म चाहिँ तपाईँहरूलाई स्कुलमा गएर भेट्छु। गाइज, हामीहरू चाहिँ यहाँ स्कुलमा आइसक्यो। यहाँ चाहिँ केटाकेटीहरू खेलेका छन्, यिनीहरू चाहिँ यहाँ छन् है। यो चाहिँ सुरज र ठम्बल। सो गाइज, म चाहिँ तपाईँहरूलाई अब घर जाने बेला भेट्छु है। सो गाइज, म चाहिँ आज त्यहाँ हाम्रो पर्व सुरु भएको छ, त्यसो भएर आज चाहिँ म चढाइ जाँदैछु। यता साथीहरू चाहिँ एक नबज्दै पुरै निङ्गिरहेछन्। यता सुरज, यो हाम्रो स्कुल हो है गाइज। म चाहिँ अब जान्छु है, ल गएँ। यता चाहिँ हरिबा हुनुहुन्छ है। सो गाइज, आज चाहिँ म किन चाँडै गएँ भन्नाले त्यहाँ अब भिनाजुहरू पनि आउनुहुन्छ, अनि आज चाहिँ त्यहाँ बाबाले पनि छिटो आयो, अनि बाजा साजा तान्ने हुन्छ आज चाहिँ। सरहरू पनि हुनुहुन्छ। हाम्रोमा फेरि स्कुलमा मोबाइल अलाउड छैन, अन्त अरू स्कुलमा पनि छैन, त्यही पनि अब त्यसै भएर स्कुलमा लान्न मैले चाहिँ। यहाँ चाहिँ ठुल्ठुला रुख छन् है गाइज। सो गाइज, म चाहिँ यहाँ खगडी बजार खगडी आउनु लगाइसकेँ। यता चाहिँ कोही पनि थिएनन्। म चाहिँ माथिल्लोबाट जान्छु है गाइज। तल्लोबाट बहुत घाम हुन्छ कि त्यहाँ गइरहेपछि चोकमा बहुत घाम लाग्छ, पुरै ताप्छ कि तालुजो। मस्जिद हो है सुन्ना। सो गाइज, म चाहिँ यहाँ इमामबाडामा आएको छु। यहाँ चाहिँ मस्तै कोही पनि हुनुहुन्न मान्छेहरू। चाहिँ इमामबाडा चाहिँ दामी छ है।
यो अब अहिले बनाएको थियो नि हो, त्यसको लागि चाहिँ सल्लाह गर्दै हुनुहुन्छ। सो गाइज, म चाहिँ फाइनली घर पनि आइसकेँ। चाहिँ बुवा बस्नुभएको छ टक्क। रोजिनाले चाहिँ भाँडा धस्न लागिसके। अनि यस्तै घाममा आएर भाँडा माझ्नु लागिसक्यो टिलीले। सो गाइज, म चाहिँ अब एकछिनपछि भेट्छु। सो गाइज, म चाहिँ स्कुलदेखि पनि आइसकेँ। चाहिँ खानासाना खाएर अब त्यहाँ बाटामा बाले बोलाउनु पर्छ बाबाले, अनि त्यहाँ म जान लागेको छु। आज चाहिँ खम्बा काट्ने हो है। अनि म चाहिँ भर्खरै त्यहाँ पर गएर आएँ। त्यो चाहिँ के नगयो मैले तपाईँहरूलाई भन्दैन, सिक्रेट हो। यहीँबाट चाहिँ त्यहाँ छ है। केटाहरू चाहिँ कोही आएका छैनन्। सो गाइज, आज चाहिँ यहाँ मेरो भाइ आएको छ अर्थात्। देखाइदिनु गर अरूमा यति लजाएको छ।
नगर यति
अब चाहिँ त्यहाँ आज बाजा तानिन्छ, मस्तै मान्छे आउँछन्।
के त भाइ बोलो।
आज चाहिँ भिनाहरू सबै आउनुहुन्छ है।
मजा आएको नि।
सो गाइज, म चाहिँ यहाँ आइसकेँ, बाबाले बोलाउनु भएको थियो। आज यहाँ बाजा तान्ने है। यहाँ बाबा चाहिँ यहाँ हुनुहुन्छ। अर्को तान्यौँ।
कहाँ तान्ने है, कहाँ को है यहाँ तान्ने?
सो गाइज, हामीहरू चाहिँ अब त्यहाँ बाँस काट्न जाँदैछौँ। यिनी चाहिँ को हुन् कुन्नि मैले चिनेन। को हो यो? ए, त्यस्तो साथी आयो आउने गएको क्या, त्यस्तो साथी आउने। सो गाइज, म चाहिँ अब यहाँ बाँस काट्दैछु किसानको लागि। मेरो भाइ चाहिँ यहाँ लुकेछ, यसले चाहिँ अब भिडियो गराउँछ है।
मसिना होला, मसिना होला, मसिना होला त्यो न।
गाइज, मैले चाहिँ 5वटा बाँस काटिदिएँ। अनि भाइहरू चाहिँ गयो अगाडि 3टा, म एउटा भयो 4वटा, अनि पछाडि एउटा अङ्कल हेर्नुभएको छ अनिसको बुवाले। यो चाहिँ लिसानको लागि है। तपाईँहरू पनि आउनु होला, पालिका उसको सबै आउनु होला। 11 गते राति 1 बजीतिर हुन्छ। यदि निन्द्रा लागेन भने आउनु होला। अरू त के भन्ने हो, म चाहिँ तपाईँहरूलाई उयो गरेर भेट्छु है गाइज। मैले चाहिँ यहाँ ऊ लिएर आएँ अनि लिसानको लागि। अनि यहाँ चाहिँ उ गर्दैछ नि, तान्दैछ नि बाजा। हाम्रो बाबाहरू यहाँ हुनुहुन्छ, मस्तै हुनुहुन्छ। आज चाहिँ रमाइलो हुन्छ, मस्तै मान्छेहरू आउँछन्, भेनाजुहरू मस्तै आउनुहुन्छ, दामी भएको छ है गाइज। बुवाहरू चाहिँ यहाँ हुनुहुन्छ। सो गाइज, मैले पनि हल्का टेक्नुपर्छ अब चाहिँ। सो गाइज, म चाहिँ यहाँ उता गएर आएँ अर्फाजमा चाहिँ। अर्फाज भाइ चाहिँ यहाँ जिउस खाँदैछन्, जिउस। वालेकुम सलाम। यो इरफान चाहिँ यहाँ छ, असमत दाइ यहाँ हुनुहुन्छ है। तमहरू केमा आएको र? यहाँ हाम्रो भान्जी हुनुहुन्छ र भिनाजु र रमजान टक्क। सलाम अलैकुम, सलाम अलैकुम। यहाँ सरफुद्दिन दाइ यहाँ पनि मस्तै छन् है। सो गाइज, यहाँ चाहिँ अरू अरू आउँदैछन् यहाँ अगाडिका नौजवान।
सो हेलो गाइस, म
यो चाहिँ आरिफ हो, यो चाहिँ रजुल्ला, यो चाहिँ रोजिबिना, यो अकबर दाई, यो चाहिँ रोशन। ठिकै ठिकै त पुग्छ, ठिकै। एन्ट्री चाहिँ लड्छ नै एकछिन ठिकै एकदम। सो गाइज, हामीहरू चाहिँ यहाँ 7-8वटा ब्यानर ल्याउनु भएको छ अरे भेनाजुहरूले, अनि त्यही बाँध्नलाई गएको। अब चाहिँ आजदेखि रमाइलो हुन्छ है गाइज। यहाँ इसाक दाई चाहिँ यहाँ हुनुहुन्छ। यहाँ चाहिँ सबभन्दा हेन्सी हेर्दा पनि दामी छ नि।
जय जय जय।
सो गाइज म चाहिँ अब तपाईँहरूलाई उता घर भेट्छु है, हामी जाँदैछौँ।
भनेर नि त।
सो गाइज हामीहरू चाहिँ यहाँ स्कुल छिन आइसक्यौँ।
अब हामी चाहिँ ब्यानर बाँध्न जान लाग्छौँ।
यता चाहिँ अब चाहिँ हामीहरू त्यो ब्यानर लगाउन जाँदैछौँ है गाइज। यहाँ इसाक दाइ,
वाउ, यता कति राम्रो गेट बनाइरे,
यो चाहिँ मैले अस्ति नै देखाएको थिएँ तपाईँहरूलाई।
कस्तो दामी बनाए त अन्त।
नेचर पनि दामी छ है गाइज।
हाम्रा स्कुल त हामीले क ख त यहीँबाट त पढ्यो
सरले विकास गर।
यता चाहिँ मस्तै छ नि।
नि सबै। हाँ
त्यो नआउँथ्यो भाइ।
अब चाहिँ यस्तै ग्याङ भएर हिँड्ने हो 5-6 दिन।
सब हजुर सब के त तमुले बिर्से त हो, हामीले बिर्से पनि पहिला।
गाइज म चाहिँ तपाईँहरूलाई उता गएर भेट्छु। सो गाइज यहाँ चाहिँ भिनाजुहरू मस्ती भएर अब चाहिँ ब्यानर लगाउन जाँदैछौँ। यहाँ आशिक भिना सबभन्दा हेन्सी,
यहाँ त उँधो हेर्छौँ, यहाँ त उँधो नहेर्छौँ।
यहाँ चाहिँ भिनाजु है, होइन सबै हेन्सम। सो गाइज यहाँ चाहिँ अस्मत दाईको बिहा भएको छ, अब चाहिँ पार्टी गर्ने है।
गर्ने हो। मेरो त अब तेरो बा हुँदाखेरि त छोराछोरी
अस्ति भर्खरै भएको हो। यहाँ चाहिँ मस्तै छ नि यो अर्फात बौला। सो गाइज यहाँ चाहिँ यो बल्ल अब निर्माण कार्य हुँदैछ। आज चाहिँ जेसिबी आएको रहेछ। अनि तल चाहिँ त्यो ढलाइ गर्नु लाग्छ नि हस्पिटल लानको लागि। तर हस्पिटल पनि के ठाउँमा बस्छ, बिरामीलाई लदै मर्ने जस्तो ठाउँमा बस्छ कि तल हाङखोडीमा। यहाँ चाहिँ मस्तै छ नि गाइज। अब चाहिँ 3-4 दिन बहुत रमाइलो हुन्छ, लत पनि दामी दामी आउँछन्। सो गाइज यहाँ चाहिँ अफ्ताज दाइले उल्याउनु रहेछ के अरे यो ब्यानर।
यो हक्के नारायण कति
सो गाइज यो चाहिँ हक्ते नारायण है अफ्ताज दाइ। मलाई चाहिँ यहाँ उसलाई छोड्न जानु पऱ्यो है यिनलाई। सो गाइज मैले चाहिँ यहाँ उता जानु पऱ्यो। अब मैले चाहिँ आसिफलाई दिन्छु है।
हेलो।
ले ब्लग बनाउले।
यो जुत्ता छोडिदियो। आइमाई लजाइराखिँदै।
Bye bye.
Let's go.
So guys म चाहिँ अहिले आउँछु है, भिडियो बनाएर।
ल मलाई पुऱ्याउनलाई है फेरि।
लङ्गुर लङ्गुर डबल डबल। गाइस यहाँ पोस्टर टाङ्न लागेन।
तँ यता सर र तान के, तँ तान्ते जा के।
डबल के डबल
ए गाडी एकै बार छोडिदिएको यता आऊ के।
उठे
गाइज यता माथि हेर्न सक्नुहुन्छ बाँदर बन्दर मामा।
अझै माथि अर्को बाँदर।
ए अहिले भने ए को यो
यो थप त, यो थप त, यो ए मुबारक
आँखै राम्रो क्यामेरा गरिदिनु
ककन
अहिले बनाउँदा उभिएर भिडियो।
ए रजिला एकन।
अब ब्यानर बाँध्दैछौँ ठाउँ ठाउँमा, अरू ठाउँ पनि बाँधिन्छ। फलेवास युवा एकता समाज हार्दिक स्वागत तथा अभियान। सो गाइज अरू ठाउँ पनि बाँध्ने हो, अरू ठाउँ देखाउँछु है तपाईँलाई। सो गाइज हामीहरू चाहिँ यता लागेको छौँ, यहाँ पाहुनाहरू आउनु छ। ओके दाइ। गाइज अब चाहिँ यहाँ हाम्रोमा बाँध्दैछ नै यो उसको लागि ब्यानर है।
भैया
यहाँ चाहिँ भिनाजुहरू बस्नु छ टक्क।
एउटा गइसक्यो
यहाँ चाहिँ पुरै स्याड हुन छ है, स्याड।
त्यो त तिनी हो कि आज अन्त भोलाउनु तिनीहरू काम गरेको ए कौन सा आमने
हामीहरूले चाहिँ हाम्रो घर बाँडेर आयौँ। यहाँ चाहिँ मैले चार्ज लगाएको थिएँ, त्यसो भएर देखाउन पाइनँ। यहाँ चाहिँ इम्बाडामा लगाउनु लाग्छ नि गाइज।
मोबाइल बाहिर भित्र बाहिर भित्र पक्क कहिले जिम्मा उता पनि बान, उता बान्ड मात्रै छोड्दैन।
सो गाइज यहाँ पनि छ है, अझै 2-3 ठाउँ लगाउनु छ। अनि त्यसपछि चाहिँ मैले तपाईँहरूलाई खम्बा काट्ने बेला भेट्छु होला। यहाँ रोशनले चाहिँ बाँध्न लाग्छ। यहाँ चाहिँ अब हामीले बाँधिसक्यौँ, अरू ठाउँमा पनि छ बाँध्न। यहाँ चाहिँ अब बाजा तान्दैछ नि, पुरै फायर बस्नु सबै। अब चाहिँ तान्छ नि गाइज। यहाँ आरिफ यता चाहिँ इमुले चाहिँ यहाँ पनि बाँधिसक्यौँ, देख्न सक्नुहुन्छ। यो चाहिँ यहाँ होटल छ है विशालहरूको, यहाँ नास्ता खान आउनु होला है सबैजना। सलप दाइ चाहिँ यहाँ हुनुहुन्छ। अब चाहिँ हामीहरू उता जान्छौँ अर्को ठाउँ बाँध्न, अझै एउटा ब्यानर छ। सो गाइज हामीहरूले चाहिँ त्यहाँ ब्यानरहरू बाँधिसक्यौँ, अझै दुईवटा छन्, त्यो चाहिँ अब भोलि बाँधिन्छ। यहाँ चाहिँ बाँध्दैछ नै, साइमन चाहिँ यहाँ छ नै, यता रहमान मस्तै छ नि गाइज। बाजा चाहिँ रन के छ, यहाँ बोर्दै पुरै तानेर पसिना निकाल्न है। म भिनाजु हो, मैले चाहिँ दाइ भन्छु। फ्युज गएर के बनाउनु गएर के, फ्युज गएर बनाउनु गएर के अघि नैदेखि भर्खर। यहाँ चाहिँ अझै तान्दैछ नि गाइज।
यो यतापट्टि यो तान्ने यतापट्टि यता तान्ने यो। मुबारक बनाऊ। कहाँ कहाँ बनाऊ?
गाइज यहाँ चाहिँ
उनीहरू त तान्न पऱ्यो। उयो क्यार तर यो एकन तान आउँदैन, बेस फेरि तान आउँदैन सकिहाल्छ। हाम्रै हाइड्रोक्स यसैले चाहिँ काम गर्दै होइन, हाम्रो हाइड्रोक्स यसैले चाहिँ काम गर्दै।
अर्को त फाट्या पनि लिगयो त के, कतिचोटि ताने यो चाहिँ यो बाजा तानेर भए। अब चाहिँ भिनाजुले बजाउनुहुन्छ है गाइज, खतरा बज्छ अब चाहिँ, हेर्न सक्नुहुन्छ। सबै छन् है, मस्तै आछन्, अझै आउँदैछन्। यहाँ इरफान भाइ के हेर्न कि भेना त्यस्तो लाग्यो। यहाँ अब भेनाजुले चाहिँ बजाउनुहुन्छ है।
झ्याली बजाउँदा साना ल साना ए बज्ने।
खतरा बज्छ है गाइज, खतरा बज्छ। रोशनले पनि बजाउने, सबैले बजाउँछन्।
झ्याली बजाउनु।
झ्याली बजाऊ, झ्याली बजाऊ। गाइज म चाहिँ तपाईँहरूलाई अब एकछिनपछि भेट्छु है। म चाहिँ तपाईँहरूलाई अहिले म घर जाने हो खाना खान, त्यसपछि भेट्छु है। हामीहरू चाहिँ अब यहाँ तानेर भ्याइयो, अब चाहिँ खाना खाएर आउँछौँ है हामीहरू।
गजब।
भेनाहरू यहाँ हुनुहुन्छ, मौल आउन छ है।
अध्यक्ष कति?
म चाहिँ अब खाना खाएपछि आउँछु है गाइज। सो गाइज हामीहरू चाहिँ भेनाहरू सबै खाना खाएर अब यहाँ इमबेडामा बाजा बजाउनु जाने हो, अब तानिन्छ। यहाँ चाहिँ मस्ती हुनुहुन्छ है गाइज।
टुल्लु गाइज
यो चाहिँ मेरो अरफाज भाइ,
कति देखाइ रे यो ब्लगमा अर्पास भाइ गर।
यो इमु, यो चाहिँ मेरो फेभरेट भाइ हो। खोल्यो त यो खानाबाट खोलिहाल।
ए मन पनि देखाउनु बे।
मैले चाहिँ अब यसले यो म्याङ्गो ल्याएछ। छोप त मुई खोल्छु, छोप त मुई खोल्छु, त्यो सक्दैन कि त्यो।
अफे मन पनि दिए।
कुरा कि
यो चाहिँ खानुपर्छ है गाइज, यो खाएको है, धेरै चाहिँ खान्न है मैले। अब चाहिँ मैले माथि गएर देखाउँछु है गाइज। सो गाइज म चाहिँ यहाँ इमामबाडामा आइसकेँ। हामीहरू आरिफ चाहिँ यहीँ बस्छ होला। यो चाहिँ इमामबाडा हो है गाइज। यहाँ चाहिँ पुरै कोत्रोवाला उ बजाएको छन्। आरिफ चाहिँ यहाँ छ नि, यहाँ चाहिँ कोही आएका छैनन्। तपाईँहरूलाई चाहिँ मैले अहिले सबै आएको देखाउँछु है गाइज। आज चाहिँ जमाइलो हुन्छ। अरू चाहिँ मजा आउँछ है गाइज। गाइज यहाँ चाहिँ पटेका पड्किँदैछ। गाइज म चाहिँ तपाईँहरूलाई एकछिन देखाएँ।
हामी घरबाट आएकै।
हेर मै गएर आउँछु। सो गाइज हामीहरूलाई चाहिँ यहाँ घर झन्डा लिन जानु पर्यो। अब चाहिँ हामी भर्खरै आउँछ। यहाँ चाहिँ यो उनीहरू छन्। हामीहरू चाहिँ भर्खरै आउँछ। सो गाइज हामीहरू चाहिँ यहाँ फलेवास चोकसम्म आइसक्यौँ। हाइजोस खेल्दै।
चाहिँ गाइज, यहाँ चाहिँ खम्बा काट्नको लागि आएछन्। काट्यो र सानो सानो ठिक हो थियो क्या, ठुल्ठुलो भन्दा। सो गाइज, यहाँ चाहिँ अब खम्बा काट्ने हुन्। अनि केराका हो। सो गाइज, यहाँ चाहिँ खतरा रमाइलो हुन्छ अब। या हुसेन, या हुसेन।
चाहिँ फाइनली इम्बाडामा आइसक्यो है।
ल घुम है, सातचोटि घुम, सात फेर घुम त यो लिएर यतापट्टि यतापट्टि ल।
बजेन बलेन कि? सो गाइज, यहाँ चाहिँ सातचोटि घुम्न पर्छ। पर्दैन र छोडिदियो यार। सो गाइज, अब आजको लागि चाहिँ यति हो। हल्का फुल्का यहाँ बस्छन्। तोप्छन् हाम्रो यहाँ चाहिँ सानसानाले पनि। गाइज, आज चाहिँ रमाइलो भयो, यता मस्ती हुनुहुन्छ। आजको भ्लगलाई चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। भिडियो राम्रो लाग्यो भने लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला। अब फेरि कुनै नयाँ नयाँ कन्टेन्ट र भिडियोको साथमा भेटौँ न, त्यतिखेरसम्म चाहिँ बाई।